सो अलवेज नमस्ते भन्न चाहन्छु सबैलाई। मौसम पनि चेन्ज है, वन जङ्गल चेन्ज, हेर्दा हेर्दै हरियो हरियो मजाले भएर आउँदैछ त। मैले यो फिल्डहरूको कुरा गरेको है। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, 2-3 दिनको पानीको रफ्तार यति बेसी फरक ल्याइहाल्छ नि त। प्रकृतिको भाषा हुन्छ, यो स्पिरिट अफ लिभिङ भन्छ नि त। सो क्लियर कन्सेप्ट र है, एज एन एउटा म्यासेज किन ल्याउँछु भने कुनै समयमा चाहिँ मैले केही देख्थेन क्या त, हेत्तेरिका भन्ने साइडहरू मात्रै हुन्थ्यो। आज त्यो छैन है। आफ्नो व्यवस्थासँग चाहिँ अलवेज फ्लुएन्सी चाहिँ हुनुपर्छ सोम्पे। आफ्नो व्यवस्थासँग फ्लुएन्सी साँच्चीकै भेट्यो भने चाहिँ भेट्नु चाहिँ पर्छ, भेटिहाल्छ। त्यही हो, जसको फ्लुएन्सी आफ्नो व्यवस्थासँग सही भगाइरहेको हुन्छ नि, यहाँहरूको जिन्दगी असहज सजिलो हुन्छ भनौँ न है। त्यस्तो पुरा सजिलो त होइन, तरै पनि that is the different हो। काहीँ कतैबाट सिक्नु पाएको होइन, डुइङमा समथिङ समथिङ is there. जे जस्तो हुन्छ है, हिँड्दा हिँड्दै काममा निस्किँदा निस्किँदै भनौँ न, त्यही कुरालाई छोएर ल्याइहाल्छु त। सो चेन्ज गर्नुपर्ने हो या त कन्टिन्युटी। यति छिटो पलाएर आइहाल्दैछ त। यहाँ काम गर्दा गर्दै केही दिनमा फेरि घाँस काट्ने भइहाल्छ त। सो यहाँ काम गर्दै थिएँ, ढुक्कुरले गुँड लाउन लागेको रहेछ त। अनि हिजो मैले यहाँ काट्नै सकिनँ क्या त। यही अब्जर्भेसनमा छोडिदिएको थिएँ मैले, भोलि आउँदा गुँड लगाएको छ भने छोडिदिन्छु होइन, छैन भने चाहिँ काटिदिन्छु भन्ने थियो नि त। सो छैन रहेछ त। सायदै यस्तो बसेको बन्जारतिर चाहिँ यिनीहरूले नेस्टिङ गर्छन् त है। हुन्छ, यो मैले केलाउनै पर्ने छ त। फर्स्ट प्रायोरिटी भनौँ न एक्टिभिटीको टचनमा चाहिँ। अन्त केही दिनमा चाहिँ यहाँ ल्याउनु पर्छ। यो रिस यहाँ पनि एउटा सेडै छ त। जोत पारिसकेपछि चाहिँ जङ्गलको सेडमा लाउनु छ त। हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहे।